बोल्न जति महत्त्वपूर्ण छ साथीहरू, सुन्न त्योभन्दा पनि अझ गहिरो कला हो र सुन्ने बानीको विकास गर्नुपर्छ हामीहरूले। जसले सुन्छ उसले सम्बन्ध जित्छ। तर मेरो एउटा बानी छ साथीहरू, मेरो पहिलेको भिडियोमा एउटा कमेन्ट आएको छ, मैले पहिलेको कुनै भिडियोमा भनेको छु जो सुन्छ भन्ने शब्दहरू जो हो, मलाई बोल्दाखेरि सायद इन्डियन ल्याङ्ग्वेज हो या म पहाडी भेगको भएर पहाडी भाषा होला, यो मेरो केही शब्दहरू अलिक ठाडोपन होला। कोसिस मेरो पनि हजुरहरूको जस्तै छ मिठो बोल्ने बानी। कुनै कुनै शब्द ठाडो लाग्ला, त्यसलाई पनि नरम भएर बोल्ने कोसिस गर्नुपर्छ, जो म आफै पनि गरिरहेको छु भने हजुरहरूले पनि विचार गर्नुहोला, सोच पुर्याउनु होला। बोल्दाखेरि सबैसँग मिठो बोल्ने होला। मैले भन्ने गर्छु जो सुन्छ उसले संसार जित्छ भन्न खोज्दाखेरि मैले जोको लागि त्यो एउटा व्याख्या गरेको हो। उसले सुन्छ उसले उन्नति गर्छ अरे क्या साथीहरू, बुझ्नुभयो नि। त्यस कारणले सुन्ने बानीको विकास गर्नुपर्छ हामीले। सुनिदिनुहोस् र सुनिसकेपछि बल्ल त्यसको प्रतिक्रिया दिनुहोस्। नसुनिकन आधा अधुरो कुरा सुनेर हामीले कुरा गऱ्यौँ भने त्यसमा हामी आफैलाई गहिरो असर पर्न सक्छ। त्यस कारणले सुनेर मात्रै उसको प्रतिक्रिया दिनुपर्छ साथीहरू, उसको जवाफदेही गर्नुपर्दछ। अनि त्यसपछि बल्ल तपाईँमा गहिरो आत्मबल देखिन्छ, गहिरो मान सम्मानको जरो गरेको देखिन्छ। अब लागौँ तेस्रो कुरापट्टि। तेस्रोमा रहेको छ सबैप्रति सबैलाई हेर्ने दृष्टिकोण राम्रो बनाऊ। कोही पनि व्यक्ति हजुरको घरमा हुनुहुन्छ, हजुरको घरभन्दा बाहिर हुनुहुन्छ या हजुर आफै हुनुहुन्छ, जो सुकै होस्। इक्जाम्पलको लागि कोही गरिब व्यक्ति बाटोमा हिँडिरहेको छ, उसँग लाउने कपडा छैन, ऊ नाङ्गै छ, त्यतिका कपडा लगाएको छ अथवा केही फोहोर कपडा लगाएको छ भने पनि उसलाई घृणा गरेर हेर्ने बानी नगरौँ, उसलाई मान सम्मानका साथ हेर्ने बानी गरौँ। हेर्ने दृष्टिकोण हामीले पोजिटिभ बनाएर हेरौँ कि त्यो व्यक्ति यस्तो किन हो त, यसलाई मैले सहयोग गर्न पाए हुन्थ्यो भन्ने आफूले मनैबाट एउटा सोच बनाएर राम्रो कुरा सोचेर हेर्ने बानीको विकास गरौँ। त्यसमा हामीलाई सबैभन्दा राम्रो उन्नति भनेर आफूले आफैलाई भन्न सकिन्छ, सबैभन्दा राम्रो उन्नतिको बाटो देख्न सकिन्छ। सबै व्यक्ति पूर्ण हुँदैनन्, तर सबैमा केही व्यक्तित्व पूर्ण रूपमा भरिएको हुन्छ। त्यो राम्रो कुरा देख्ने आँखा बनाउनुहोस् अथवा राम्रो कुरा देख्ने बानी बसाल्नुहोस्। आँखा बनाउनुहोस् मतलबको यो होइन कि हजुरले नयाँ आँखा बनाउनु पर्छ भन्ने होइन साथीहरू, यस कुरालाई ध्यान दिनु होला। भन्न खोजेको यो हो कि हर कसैलाई हेर्ने बानी चाहिँ हामीले राम्रो दृष्टिकोण बनाउनु पर्ने हुन्छ भन्न खोजेको थियो, बुझिदिनु होला र बुझ्नुहुन्छ भन्ने आशा पनि लिएको छु। हजुरको त्यो मिठो राम्रो बानीले सबैप्रति सबै मान्छेको मनमा स्थायी हजुरले मान सम्मान पनि पाउनुहुन्छ। हो साथीहरू, हामीले कहिले पनि कसैलाई हेर्दाखेरि राम्रो पोजिटिभ थिङ्किङ राखेर हेरियो भने राम्रो स्थान पनि पाउने गरिन्छ भने अरूबाट राम्रो सम्मान पनि पाउने गरिन्छ। व्यक्तित्व भनेको कुनै पनि अनुहार होइन मित्रहरू, व्यक्तित्व भनेको तपाईँको व्यवहार हो। त्यो व्यवहार जहाँ मिठास हुन्छ त्यहाँ सम्बन्ध फुल्ने गर्दछ। हो साथीहरू, जहाँ हामीले एक दोस्रोलाई माया गर्छौँ, राम्रोसँग बोल्छौँ, त्यहाँ सम्बन्ध हाम्रो बढ्दै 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 जाने गर्छ भने मिठास पनि हुने गर्छ, एक दोस्रामा माया बढ्ने गर्छ। त्यस कारणले हामीले आफूले आफैलाई बोल्ने बानीको विकास गर्नुपर्छ र त्यसै गरी तपाईँ हामी सबै मिठो बन्नुपर्छ। सबैको मनमा बास पाउनको लागि हामी सबै मिठो बन्नुपर्छ र सबैको मनमा बास पाइने गरिन्छ साथीहरू। इनर उडानसँग यात्रा गर्दै जानुहोस्, जहाँ आफूभित्रको सुन्दरता फुकाउनु हुनेछ। साथ रहनुहोस् इनर उडानको साथमा र अन्त्यमा भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरेर नभुल्नुहोला र जति सक्यो आफ्नो साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला, ताकि हजुरको एक सेयरले हाम्रो मनोबल अझै बढ्नेछ साथीहरू। र त्यस कारणले यति भन्दै हजुरहरूसँग बिदा माग्दछु। नमस्ते।